सबै प्रियजनहरूलाई प्रेमी जय मसीह। मत्ती रचित सुसमाचार 25 अध्यायको 39 अनि 40 पद म पढ्न गइरहेको छु। यहाँनिर प्रभु फेरि आउनुहुँदा न्यायको सम्बन्धमा केही कुरो लेखेको मैले भेटाएको छु, हामी पाउँछौँ भनौँ न। 39 अध्यायमा, अथवा हामीले तपाईँलाई कहिले बिरामी देख्यौँ अथवा झ्यालखानामा देख्यौँ र तपाईँ कहाँ आयौँ भनेर सोध्छन् अरे मानिसहरूले। अनि राजाले जवाफ दिएर तिनीहरूलाई भन्नेछन्, म तिमीहरूलाई साँचो भन्दछु, मेरा यी भाइहरूमध्ये सानोभन्दा सानो एउटालाई तिमीहरूले जे गर्यौ, जे जति गर्यौ, त्यो तिमीहरूले मलाई नै गर्यौ। सो यहाँ प्रभुले एउटा दृष्टान्तको रूपमा न्याय हुँदाखेरि चाहिँ धेरैवटा कुराको विषयमा न्याय गरिँदो रहेछ। र यहाँ चाहिँ प्रभुले एउटा शब्दलाई प्रयोगमा ल्याउनु भयो, त्यो चाहिँ हो सानोभन्दा सानो। हामीहरू ठुला ठुला कुराहरूको सम्बन्धमा धेरै गम्भीर हुन्छौँ हगि, तर सानोभन्दा सानो सानो कुराहरूको सम्बन्धमा चाहिँ हामी के हुन्छौँ, एकदमै हामी त्यसलाई ओभरलुक गरी पठाउँछौँ। तर परमेश्वरको वचन बाइबलमा सानो भन्ने कुरालाई धेरै ठाउँमा महत्त्व दिएको हामी पाउँदछौँ। र प्रियहरू हो, एउटा ठुलो पोखरी रहेछ अनि त्यो पोखरीको छेउमा चाहिँ साना साना मुसाहरू बस्दो रहेछ क्या त। अनि एकपल्ट जङ्गलका हात्तीहरू पानी पिउनको निम्ति त्यो पोखरीमा आए। अनि पानी पिउने क्रममा हात्तीको खुट्टाले किल्चेर धेरै साना साना मुसाहरू मरे। अनि यो क्रम जारी नै रह्यो, हप्तै पछि पानी पिउन आउँदाखेरि यो क्रम जारी नै रह्यो। अनि एक दिन मुसाको राजाले हात्तीको सरदार कहाँ गएर बिन्ती गरेछ, हजुर तपाईँको दिशा बदलिदिनुहोस्, किनभने यो पोखरीमा पानी पिउनु तपाईँका जनताहरू आउँदाखेरि मेरा मानिसहरू धेरै मर्दैछन् भनेर बिन्ती गरेछ। अनि हात्तीको सरदार चाहिँ एउटा काइन्ड हार्टेड पर्सन भएकोले, स्वभाव भएको कारणले गर्दाखेरि हुन्छ हामी दिशा बदलिन्छौँ भन्दाखेरि मुसाको राजाले जवाब दिएछ, धन्यवाद, कुनै समय हामी पनि तपाईँलाई सहायता गरौँला भन्दाखेरि चाहिँ हात्ती हाँसी पठाएछ क्या। हुनु पनि अब सानो मुसाले हात्तीलाई के सहायता पुर्याउन सक्छ र? र उनीहरूले आफ्नो दिशा परिवर्तन गरे, जीवन बडो रमाइलो थियो। अनि एक दिन मुसाहरू घुम्दै जाँदाखेरि एउटा हात्तीलाई सिकारीको जालमा फँसेको देखेछ। हात्ती एकदम जोडले कराइरहेको थियो, सङ्घर्ष गरिरहेको छुट्नको निम्ति, तर जाल एकदमै दरिलो भएकोले उम्कन सकेनन्। अनि मुसाहरू दगुर्दै गएर यो कुरा सबैलाई सुनाएछ। अनि सबै मुसाहरू आएर भेला भएर त्यो जाल काट्न थालेछ। अनि जाल काटिसकेपछि हात्ती पनि स्वतन्त्र भए। अनि धन्यवाद दिएर उनीहरू आफ्नो आफ्नो बाटो लागेछ। सो यो कथाबाट हामीले देख्यौँ, मुसा एउटा सानो प्राणी भएर हात्ती जस्तो विशालकाय जनावरलाई पनि यहाँनिर सहायता पुर्याउन सक्छौँ भनेको छ भने प्रियहरू, आज हामीले साना साना कुराहरूलाई हामीले अनदेखा गर्नु हुँदैन रहेछ, किनभने यही साना साना कुराहरू हाम्रो निम्ति धेरै सहायताको कारण बन्न सक्छ। यसै कारण प्रभु येशू मसीहले यो दृष्टान्तमा प्रभु आउनु हुँदाखेरि न्याय गर्दाखेरि चाहिँ यो कुराहरूको पनि न्याय गर्नुहुने रहेछ कि तिमीहरूले, म तिमीहरूलाई साँचो भन्दैछु, verily verily I say unto you, अघि मेरा यी भाइहरू मध्ये सानोभन्दा सानो एउटालाई तिमीहरूले जे जति गर्यौ त्यो तिमीहरूले मलाई नै गर्यौ। अर्थात् जति हामी साना साना कुराहरूप्रति गम्भीर बनिन्छौँ नि, यो हामीले प्रभुप्रति नै गम्भीर बनेको हुँदो रहेछ। सो सबैलाई प्रेमी जय मसीह। आजको दिन हामी सबैको प्रभुको अनुग्रहमा राम्रै बित्नेछ हामी आशा राख्न सक्छौँ। जय मसीह।